यहाँहरूको माझमा किन भएका छौँ भने सर्लाही जिल्लामा म जिल्लाको सभापति छु र मैले इमान्दारीपूर्वक यहाँबाट जति क्रियाशील फारम केन्द्रले मलाई बुझायो, मैले यहाँबाट फर्म लगेर आफ्नै उपस्थितिमा प्रत्येक वडामा नवीकरणको हकमा प्रत्येक वडा सभापतिलाई क्षेत्रीय सभापति, गाउँ सभापति र नगर सभापतिको रोहबरमा मैले बुझाउन लगाएँ। त्यसपछि केही क्षेत्रीय सभापतिहरू होइन हामीलाई फर्म पाइएन, हामीले डाइरेक्ट आफै केन्द्रबाट ल्याएको फर्म हामी चाहिँ वडामा बुझाउँछौँ भन्दाखेरि केन्द्रले पनि मलाई जानकारी गराउँदाखेरि मैले केन्द्रलाई सम्झेर त्यो फर्म क्षेत्रीय सभापति मार्फत वितरण गरेँ। तर दुर्भाग्यको कुरो के हो भने जुन क्षेत्रमा सर्लाहीको 2 नम्बर क्षेत्रमा मेरो घर पर्छ, त्यसैमा हाम्रो केन्द्रीय सदस्य माननीय जङ्गीलालजीको पनि घर हो र निवर्तमान सभापति लक्ष्मण राईजीको घर पनि त्यहीँ छ र त्यहाँको क्षेत्रीय सभापति दिनेश मिश्रालाई मैले कुन वडामा कति फारम बुझाउनु पर्छ भने किटानी साथ लेखेर दिए। त्यही अनुसार अन्य क्षेत्रमा क्षेत्रीय सभापतिहरूलाई दिँदाखेरि उहाँहरूले जुन वार्डको लागि जति फर्म भनिएको थियो केन्द्रले त्यही अनुसार बुझाउनु भयो। तर दुर्भाग्यवश 2 नम्बर क्षेत्रमा उहाँले आफू खुसी 13-14 वडामा चाहिँ फर्मै बुझाउनु भएन वडा सभापतिलाई। पछि आएर हामीले केन्द्रमा हल्ला गर्दा गर्दै यहाँबाट जुन अहिले छानबिन समिति हो त्यसको टोली पनि बर्दिवासमा गएर हामीलाई बसाएर तपाईँहरूले 3 दिनभित्र यो फर्म या त जिल्ला सभापतिलाई फिर्ता गर्नुहोस् अथवा जुन वार्डको लागि उहाँले दिनुभएछ त्यहाँ बुझाउनुहोस्। त्यो कुराको लागि पनि अटेरी भनौँ न गरेर त्यसले मानेन र अन्ततोगत्वा उसले फर्मै दिएन। हामीले फेरि केन्द्रमा आएर रिक्वेस्ट गरेर फर्महरू लगेर लास्ट टावरमा अलेभेन टावर जसलाई भन्छ हामीले गएर फर्म बुझायौँ र त्यो फर्म बुझाएर उहाँलाई यसपालि के थियो भने नवीकरणको हकमा जिल्ला सभापतिले गर्ने र क्षेत्रीय सभापतिले चाहिँ नयाँको हकमा चाहिँ केन्द्रले हाम्रो विधान त अधिकार दिएको छ। त्यसले के गर्यो भने हाम्रा जति पनि वडा सभापतिहरू 2 नम्बर क्षेत्रमा 49वटा वडा छन्, 49वटा वडा सभापति मध्ये केही सभापति उहाँको आसेपासे थियो, उहाँहरूले अनलाइन गर्यो। तर यताको जुन सभापतिहरू छन् हाम्रा नजिकका साथीहरू, उहाँले फर्म लग्दाखेरि फर्म पनि बुझ्यो, पैसा पनि बुझ्यो, भरपाई पनि गरिदियो, तर अनलाइन गरेन। यो यति दुर्भाग्यपूर्ण कुरा हो कि हामी यसलाई लाज पनि लाग्छ कि पैसा लिएर लाखौँको लाख पैसा उठायो, तर यो सबै कुरा गरेर पछि लगत्तै जिल्लामा पत्रकार सम्मेलन पनि गर्यो अनि हामीले सुनेर त आश्चर्य मान्यौँ। तर पनि आखिरमा हामी जिल्ला सभापति छौँ, बर्दाश्तै गरेर हिँड्नुपर्ने अवस्था छ। हामीले त्यो कुरोलाई पनि थामथुम गर्यौँ। अस्ति आएर जहाँ जहाँ उनीहरूले बदमासी गरेका छ हामीले उजुरी दियौँ। उजुरी दिने बित्तिकै अब के हुने हो भोलिको कुरो हो, तर अहिलेदेखि नै हिजो अस्तिदेखि आज 3 दिन भयो उल्टै उहाँहरू धरनामा गएर केन्द्रीय कार्यालयमा बसेका छन्। योभन्दा ठुलो उपहास अरू के हुन सक्छ, मलाई त आश्चर्य लागेको छ। जबकि साथीहरू पत्रकार महोदयहरूलाई म भरपाई नै दिन चाहन्छौँ, सबैलाई भरपाई गरेर उसले अनलाइन गरेको छैन। यो सारा कागजात हामीले छानबिन समितिमा पनि दिएका छौँ र हाम्रो साथमा डकुमेन्ट्सहरू पनि छ। त्यस्तै अब म हरिपूर्वा नगरपालिका हाम्रै क्षेत्रमा पर्छ, त्यहाँ अनलाइन हजुरको यिनीहरूले बिना वडा कार्य समिति, जबकि विधान त के छ भने वडा कार्य समितिको सिफारिस अनिवार्य छ, तर वडा नम्बर 1 मा 9 जनाको बिना वडा सभापतिको सिफारिस बिना, त्यस्तै वार्ड नम्बर 2 मा 23 जना, वार्ड नम्बर 6 मा 33 जना र वार्ड नम्बर 9 मा 47 जनाको वार्ड सभापतिको सिफारिसै बिना यिनीहरूले अनलाइन गर्यो। अर्को बरमपुरी गापामा पनि यसले 1 नम्बरमा 22 थान, 6 नम्बरमा 40 थान र 7 नम्बरमा 80 थान। 80 थानको अर्कै फेरि कहानी छ। हामीले त्यहाँबाट 59वटा र 13वटा जम्मा हामीले फर्म बुझायौँ। त्यो फर्ममा 59को ठाउँमा 58 जनाको फर्ममा नाम र बुवाको नाम चेन्ज गरेर त्यही फारममा आफ्नो मान्छे 58 मान्छेलाई समावेश गर्यो। यस्तो प्रमाणसहित त्यसको भोटर लिस्ट पनि मसँग छ र त्यहाँ मैले जुन वडा सभापतिले निर्णय गरेको त्यो क्रियाशील फर्म नम्बर लेखिएको छ, त्यही फर्म नम्बर पर रामको ठाउँमा श्याम, श्यामको ठाउँमा सीता, सीताको ठाउँमा गीता गरेर 58 जनालाई नै चेन्ज गर्यो। यस्ता यस्ता ठुलो ब्लन्डर गर्ने जुन निवर्तमान सभापतिको इसारामा दिनेश मिश्राले गर्यो, यो साह्रै दुर्भाग्यपूर्ण कुरो हो। त्यसकारण म साथीहरूलाई के अनुरोध गर्न चाहन्छौँ कि अब करेना जुन गाउँपालिका मेरो हो, करेना गाउँपालिका, त्यहाँ चाहिँ 5 नम्बर वडामा हजुरको बिना वडा सभापतिको सिफारिसले 55 थान फारम चाहिँ उनीहरूले चाहिँ अनलाइन गरेको छ र हाम्रो सभापति जुन वडा सभापति हो उसले 20 वटा फर्म दिँदाखेरि अनलाइन गरेन, 20 वटा गरेन, 55 वटा उनीहरूले गरिदियो। त्यो 55मा फेरि मान्छे उनीहरूलाई नभेटाएर 3 नम्बर वडाबाट 16 जनालाई समावेश गरेर यो 55 जनाको सिफारिस गरेको छ। त्यसकारण यो पनि हामीले रद्द गर्नु हुनुपर्छ भनेर माग गरेका छौँ। र मलङ्गवा नगरपालिका एउटा 6 नम्बर वडा हो जहाँ 86 वटा नयाँ थियो, हामीले त्यही अनुपातमा चाहिँ केन्द्रीय निर्देशन अनुसार दिने कुरो थियो, 87 वटा थियो, त्यसमा चाहिँ 86 वटाको उनीहरू 11 जनाको टिमले सर्वसम्मत चाहिँ नामावली पठाएको। त्यसमा के गर्यो भने पछि आएर उनीहरूको सङ्ख्या 4 जना मात्रै पुग्थ्यो, त्यो एकजनाको कृत्य सिग्नेचर गरेर 87 जनाको फेरि नयाँ अनलाइन गरेको छ। त्यहाँ जम्मा 104 जनाको त्यहाँ गर्यो। त्यो पनि एउटा दुर्भाग्यपूर्ण हो। यसलाई पनि रद्द गर्नको लागि हामीले चाहिँ सम्बन्धित यो छानबिन समितिमा दिएका छौँ। र अर्को क्षेत्र नम्बर 3 तिर हामी जान खोजिरहेका छौँ। 3मा खासै के भएको छ भने बरहतवा एउटा नगरपालिका हो, त्यहाँ बरहतवा नगरपालिकामा नयाँ फारम पुरानो नवीकरण हामीले जति थियो 11 नम्बर वडाको हामीले बुझ्यौँ। त्यस पछाडि नयाँ दिने क्रममा उहाँ वडा सभापतिको भनाइ थियो मलाई एक्लै दिनुहोस्, तर त्यहाँको कार्य समिति जुन छ हाम्रो विधानत कार्य समितिले निर्णय गरेको कुरो हुन्छ, तर कार्य समितिले के भन्यो भने होइन हामी कार्य समिति बसेको बेला क्षेत्रीय सभापति आएर उपलब्ध गराउनुपर्छ। अनि मैले क्षेत्रीय सभापतिलाई निर्देशन दिएर क्षेत्रीय सभापतिज्यूलाई पठाएर कार्य समितिको बिचमा उहाँले त्यो फर्म उपलब्ध गराएर आउनुभयो। त्यसमा चाहिँ हाम्रो वडा सभापतिको चित्त बुझेन र त्यो अनुसार सर्वसम्मत एउटा वडा सभापति बाहेक सबैजनाले फर्म भरेर वडा सभापति कहाँ लग्नुभयो, यसमा अब तपाईँले सिग्नेचर गरिदिनुहोस्, हामीले निर्णय गर्यौँ यो छ, किनभने बहुमतले नै गर्ने हो, हामी चाहिँ सर्वसम्मत गरेका छौँ, तपाईँ पनि होइन म सिग्नेचर गर्दैन, मलाई फर्म दिनु पर्थ्यो, मेरो अधिकार क्षेत्रभित्रको कुरो हो, दिएन भने म यसमा गर्दैन। त्यसपछि उहाँहरूले त्यसमा गरेन, यता उजुरी दियो।
यता सुन्नु न, यता हेलो, एक्सक्युज मी सर, यता हेरेर बोलिदिउँ न।
अब यो उजुरी दिँदाखेरि तपाईँको हामीले त्यो कुरोलाई पनि जोरदार माग गरेका छौँ हजुरको यो छानबिन समितिबाट। जब बहुमतको कुरो छ भने त्यो नगरेको कारण के हुन सक्छ त? जब सचिवले, उपसभापति या अन्य कार्य समितिका सम्पूर्ण पदाधिकारी लगायत त्यहाँका सारा बोर्डले निर्णय गरेको हो र एउटा सभापतिको मोनोपोली त हुँदैन भनेर हामीले यो पनि ठाउँमा उजुर गरेका छौँ। त्यस्तै क्षेत्र नम्बर 3 मा बसबरियामा 4 नम्बर वडा र 6 नम्बर वडा दुईटा वडा यस्ता छन् जहाँ वडा सभापतिको बगैर भनौँ न उसको चाहना विरुद्ध कहाँबाट कुन क्षेत्रबाट चाहिँ ल्याएर उहाँहरूले फर्म चाहिँ जो वडा सभापतिले गरेको सिफारिस हो त्यसमा चाहिँ थपेर 30 जना 40 जनाको चाहिँ दुई ठाउँमा गरेको छ, त्यसलाई चाहिँ रद्द गर्न हामीले चाहिँ माग गरेका छौँ। अब बढी अब फेरि त्यस्तो केही पर्यो भने हाम्रो मित्र साथीहरू पनि 1 नम्बरका केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँले 1 नम्बरको कुरा राख्नुहुन्छ भने त्यस्तै अब 4 नम्बरको पनि मन्त्रीजी हुनुहुन्छ, उहाँले आफै राख्नुहुन्छ। यति भन्दै म यहाँहरूसँग अहिले बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
चन्द्रनगर गाउँपालिकाको 1 नम्बरदेखि 5 नम्बरसम्म परेको हामीले जानकारीमा प्राप्त भएको छ। 1 नम्बर वडा भन्नुपर्दा विगतमा एउटा गाउँ विकासबाट एउटा गाउँपालिका, 4वटा गाउँ विकास समिति मिलेर एउटा गाउँपालिका चन्द्रनगर बनेको हो। 1 नम्बर वडाको चाहिँ साबिक किसनपुर गाविस पर्दथ्यो, त्यो एउटै वडा भएको छ। त्यहाँनिर चाहिँ विवादको जड के हो भन्नु होला भने सोनेलालजी त्यहाँको महाधिवेशन सदस्य हुनुहुन्छ, 72 सालको अधिवेशनबाट चुनिनु भएको, तत्कालीन क्षेत्र नम्बर 2बाट, पछाडि क्षेत्रीय समायोजन भएको अवस्थामा 1 नम्बरमा आएको हो। उहाँ आफू महाधिवेशन, उहाँको श्रीमती चाहिँ वडा कार्य समितिको सभापति। विवाद छेडिएको कारण त्यहाँ हो। र त्यहाँनिर भन्नुपर्दाखेरि सङ्गठन विगतमा जिरोको अवस्थामा, जिरो भन्नाले 1900 मत पोल भएको अवस्था थियो भने त्यहाँ वडा अध्यक्षले जम्मा 58 मत प्राप्त भएको अवस्था थियो। हामीले केन्द्रीय सदस्य भएपछि मैले त्यसै क्षेत्रबाट प्रत्याशी पनि थिएँ, थोरै मतले पराजित हुनुपर्ने अवस्था पनि आयो। यी विविध कारणका आन्तरिक काङ्ग्रेसभित्रको आन्तरिक कलहकै कारण हो। र त्यस वडाको मैले भनिराख्नु पर्दाखेरि अब त्यहाँ साबिकमा 30 जना क्रियाशील सदस्यहरू रहेका थिए। 30 जनामा एकजनाको मृत्यु भएको र एकजनाले पार्टी छोडेर अन्यत्र गएको अवस्था। हाम्रो विधान त जति पुरानो क्रियाशील सदस्य छन् 72 सालको 100% नै नयाँ फरम उपलब्ध गराउने, नयाँ क्रियाशील बनाउने केन्द्रीय नीति अनुरूप त्यस वडामा 30 वडामा 30वटै फरम प्राप्त भयो। 30वटा फरममा त्यहाँ त्यो वडामा पूर्व गाउँ विकास निर्वाचित गाविस अध्यक्ष जो छविलाल महतो सहितको ठुलो एउटा भारी भरकम टिम त्यहाँ प्रवेश गरेको अवस्था र त्यसै ठाउँमा त्यही गाउँपालिकामा केन्द्रीय उपसभापतिको नेतृत्वमा केन्द्रीय सदस्यहरू 4-5 जनाको उपस्थिति सहित ठुलो एउटा आम सभा पनि भएको थियो, जुन त्यो गाउँपालिका अहिले वर्तमान जसपाको केन्द्रीय अध्यक्ष राजेन्द्र महतोको गाउँ पनि हो, त्यही गाउँ। त्यस अर्थले त्यो गाउँमा हामीले ठुलो एउटा कार्यक्रम बनायौँ र 973 जना पूर्व गाउँ विकास समितिका अध्यक्ष, वर्तमान नेकपा एमालेका जिल्ला सदस्य, वर्तमान निर्वाचित वडा सदस्य लगायत हामीले धेरै मान्छेहरू प्रवेश गरायौँ। त्यो प्राप्त रहेको 30वटा फरम एकलौटी ढङ्गले सोनेलालजीले विगतमा अहिले वर्तमान त्यो 30वटा नयाँ फरममध्ये उहाँकै परिवारबाट, जो परिवार उहाँको दाजुभाइमा सबै अन्यत्र पार्टीमा हुनुहुन्छ, उहाँकै भाइ भरत शाह जो अहिले नेकपा एमाले माओवादीको जिल्ला कार्य समितिको सदस्य हुनुहुन्छ, उहाँको श्रीमतीको लागि पनि क्रियाशील भरिएको छ, उहाँको छोराको क्रियाशील भरिएको छ। आफूले चाहिँ अन्यत्र पार्टी अन्यत्रको भर्दा मिल्ने, हामीले चाहिँ हिजो तत्कालीन त्यही गाउँ विकास समितिको निर्वाचित जननिर्वाचित गाविस अध्यक्षलाई प्रवेश गराउँदा त्यो व्यक्तिलाई क्रियाशील प्रदान नगर्ने यतिसम्म ज्यादती गरे हुनाले हामीले अन्यत्र वडाबाट भएको फरमहरू केही भरेर त्यहाँ क्रियाशील अपलोड गरेको अवस्था थियो। तर त्यसैको विरुद्धमा पनि उहाँहरूले उजुर गर्नुभएको छ भने एउटा वार्डको र अर्को वार्डको 5 नम्बर वार्ड चन्द्रनगर गाउँपालिका वार्ड नम्बर 5 मोहनपुर साबिकको मोहनपुर गाविस, त्यहाँको हाम्रो वर्तमान महाधिवेशन सदस्य बिकाउ मन्सुरजी हुनुहुन्छ र उहाँकै श्रीमती त्यहाँ पनि वडा सभापति हुनुहुन्छ। त्यो वडामा पनि घटनाचक्र त्यस्तै त्यस्तै त्यहाँ 9वटा पुरानो 72 सालको क्रियाशील सदस्य रहेको थियो। 72 सालमा पछाडि 20वटा त्यहाँ अन्य वार्डको पनि क्रियाशील फरम उपलब्ध गराएर त्यहाँ 29वटा बनेको अवस्था थियो। र विधान त नेपाली काङ्ग्रेसको हाम्रो विधानले गाउँपालिकामा एउटा वडामा कम्तीमा 45वटा क्रियाशील अनिवार्य हुनै पर्ने र नगरपालिकामा कम्तीमा एउटा वडामा 51वटा क्रियाशील हुनै पर्ने वैधानिक व्यवस्थाले हुनाले त्यसमा विधान त नपुगेको सङ्ख्या 16 जना थपिएको अवस्था छ। यही सम्बन्धी विवाद र यसैलाई नौटङ्कीको रूपमा अहिले यो केन्द्रीय कार्यालयमा जो पार्टीमा आफू महाधिवेशन बस्ने श्रीमतीलाई वडा सभापति बनाउने, छोरालाई बनाउने र पार्टीलाई घेराबन्दी कोही आउन नदिने यी खालको पुरातनवादी सोचका जुन प्रवृत्तिले आज समग्र नेपाली काङ्ग्रेस जनमा यो चाहिँ के भएको हो, यहाँ चाहिँ साँच्चैकै ज्यादती भयो कि क्या हो। हिजो मात्रै हाम्रो वरिष्ठ नेता, केन्द्रीय वरिष्ठ नेता रामचन्द्रजीले एउटा स्ट्याटस पनि राख्नु भएको थियो र त्यस अर्थले उहाँलाई पनि बुझ्नलाई अझ सजिलो होस्, वास्तविक के भएको रहेछ उहाँले चाहनुहुन्छ भने हामी केन्द्रीय सदस्यलाई बोलाएर बुझ्दा पनि हुन्छ हकिकत के हो, त्यो कुरा अझै प्रश्न हुन्छ र यही सब कुरा राख्दै मेरो मन्तव्य अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। अहिले शम्भुलाल दाइले 1 नम्बर क्षेत्रको बारेमा राख्नुभयो। अब केन्द्रीय सदस्य जङ्गीलाल रायजीले आफ्नो वक्तव्य राख्नुहुन्छ र साथै यहाँ हाम्रो नेपाली कङ्ग्रेस सर्लाहीका उपसभापति सुरेन्द्र प्रसाद सिंहजी पनि आएर आसन ग्रहण गरिसक्नु भएको छ। ल जङ्गीलाल दाइ आएर आफ्नो मन्तव्य राख्नुहोस्।
आदरणीय यस कार्यक्रममा उपस्थित हुनुभएका सर्लाही जिल्लाका सभापति नागेन्द्र कुमार यादवजी, मञ्चमा आसीन केन्द्रीय सदस्य शम्भुलाल श्रेष्ठजी, उपाध्यक्ष हाम्रो उपसभापति सुरेन्द्र सिंहजी, विधायक 2 नम्बर प्रदेशका संसदीय दलका नेता हाम्रा प्रमुख सचेतक उपेन्द्र कुशवाहाजी र 2 नम्बर प्रदेशका युवा तथा खेलकुद महिला बाल विकास मन्त्री वीरेन्द्र कुमार सिंहजी, यस कार्यक्रममा उपस्थित सम्पूर्ण मित्रलाई जय नेपालको अभिवादन छ। जय नेपाल। खास गरिकन हाम्रो सभापतिज्यूको र मेरो र लक्ष्मणजीको तिनैजनाको एउटै क्षेत्रमा घर पर्छ, त्यसको 2 नम्बर क्षेत्रमा, र हाम्रो सभापतिजीले धेरै कुराहरू राखिसक्नु भएको छ, केही कुरा चाहिँ छुटिएको छ। मेरो भनाइ एउटै छ, अहिलेको जुन छानबिन समिति जुन 7 जनाको बनेको छ, उहाँलाई मेरो एउटै रिक्वेस्ट छ कि मेरो रोहबरमा दुवै पक्षबाट उपस्थित भएर पूर्व सभापति लक्ष्मण राईको घरमा जुन फाइलहरू उहाँले भरपाई गरेर पैसा पनि लिनुभयो, फाइल पनि बुझ्नुभयो, भरपाई पनि गर्नुभयो, ती व्यक्तिहरूको चाहिँ अनलाइन गरिदिनु भएको छैन। त्यसकारण मेरो आग्रह छ, अनुरोध छ कि अहिलेको जुन छानबिन समिति बनिएको छ कि त्यस व्यक्तिको चाहिँ अनलाइन हुनु पर्यो, त्यसमा कुनै प्रकारको पक्षपात हुनु भएन। यदि उसले बुझ्ने, उसले चाहिँ पक्षपात भएको भए उसले त्यसै बेला चाहिँ लक्ष्मण राईको उपस्थितिमा तिनी सबै क्षेत्रीय सभापति, प्रदेश सभापति, गाउँ सभापति, वार्ड सभापतिले बुझ्ने थिएन, तर पक्षपात नभएको कारणले बुझ्यो र पछि गएर उनीहरूले चाहिँ त्यसलाई अनलाइन गरिदिया छैन। त्यसकारण त्यो अनलाइन गरिदिनको लागि म आग्रह गर्छु। त्यसमा खास गरिकन ब्रह्मपुरी गाउँपालिकाको वार्डहरू पर्छ, ब्रह्मपुरीको 1 नम्बर, 3 नम्बर, 7 नम्बर र 6 नम्बर पर्छ, जसलाई गरेको छैन। पर्सा गाउँपालिकाको 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 5 नम्बर र 6 नम्बरमा गरेको त छ, तर धेरैजनाको छोडिदिएछ, त्यसकारणले अरू मान्छेको गरिदिएछ। त्यसलाई पनि हामीले यो भन्दैन त्यसलाई हटाउने सटाउने, तर जसको पैसा बुझिदिएछ त्यसको चाहिँ अनलाइन एनी how हुनु पर्यो। होइन भने धेरै मान्छेहरू यो बिचमा नेपाली काङ्ग्रेसमा पार्टी प्रवेश गरे। एकचोटि चाहिँ हाम्रो केन्द्रीय उपसभापति विमलेन निधिजी जानुभयो त्यहाँ पर्सा गाउँपालिकामा, त्यस बेला पनि धेरै साथीहरू प्रवेश गरे। त्यस्तै पछि हाम्रा नेता गगन कुमार थापाजी जानुभयो र उहाँले पनि त्यहाँ चाहिँ हाम्रो ब्रह्मपुरी गाउँपालिकाको भेलीमा एउटा भव्य कार्यक्रम गरेर पार्टी प्रवेश गराउनु भयो। तिनीहरू।
धन्यवाद। आदरणीय आजको यो पत्रकार सम्मेलनमा उपस्थित केन्द्रीय सदस्यद्वय, नेपाली कङ्ग्रेस सर्लाहीका जिल्ला सभापति नागेन्द्र कुमार रायजी, नेपाली कङ्ग्रेस सर्लाहीका उपसभापति सुरेन्द्र प्रसाद सिंहजी, नेपाली कङ्ग्रेस सर्लाही क्षेत्र नम्बर 3 का क्षेत्रीय सभापतिज्यू, मञ्चमा आसीन नेतागण तथा यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रगण, आजको यो पत्रकार सम्मेलन हामी केही नौटंकीबाज नेपाली कङ्ग्रेसलाई कमजोर गर्ने खालका तत्त्वको विरोधमा आज गरेका छौँ। नेपाली कङ्ग्रेसभित्र पार्टीको विधि विधान र पद्धतिलाई नमान्ने, सधैँ विधि र विधानलाई कुल्चेर अगाडि बढ्न खोज्ने तानाशाह प्रवृत्तिका केही व्यक्तिहरूले सर्लाहीमा आफू खुसी क्रियाशील वितरण गर्न पाउनुपर्ने र आफूलाई मन नपर्ने तर पार्टीप्रति प्रतिबद्ध कार्यकर्तालाई वञ्चित गर्न खोज्ने जस्ता क्रियाकलापहरूमा निरन्तर संलग्न भएर प्रतिपक्षीहरूसँग मिलेर पार्टीप्रति षड्यन्त्र गरेर पार्टीलाई कमजोर गर्न खोज्ने र पार्टीका कार्यकर्ताहरूलाई अनावश्यक दुख दिन खोज्ने र पार्टीप्रति दुस्साहस गर्न खोज्ने केही आपराधिक तत्त्वका हाम्रा पार्टीभित्रैका व्यक्तिहरूले आफ्नो अपराधलाई लुकाउन, आफूले गरेको गल्तीलाई ढाकछोप गर्नको लागि आज नेपाली कांग्रेस केन्द्रीय कार्यालय अगाडि धरना बसेका छन्। त्यो हास्यास्पद कुरा हो। नेपाली कांग्रेस क्षेत्र नम्बर सर्लाही क्षेत्र नम्बर 4 मा जम्मा 51वटा वडा छ, 2टा नगरपालिका, 2टा गाउँपालिका र एउटा नगरपालिकाको 7वटा वार्ड र एउटा गाउँपालिकाको 4वटा वार्ड र एउटा गाउँपालिकाको 3वटा वार्ड पर्छ। अहिले जुन क्रियाशील वितरण भयो, क्षेत्रीय कार्य समितिले प्रत्येक वाडालाई सूचना गरेर बैठक गरेर विधि विधान अनुसार क्रियाशील वितरण गर्यो। त्यसमा 51वटै वाडाको वाडा कार्य समितिको निर्णय छ। सम्पूर्ण पालिकाको पालिका कार्य समितिको सर्वसम्मत निर्णय छ। दुईटै प्रदेश सभा निर्वाचन क्षेत्रका कार्य समितिका सर्वसम्मत निर्णय छ। क्षेत्रीय कार्य समितिका सर्वसम्मत निर्णय भएर केन्द्रीय कार्यालयमा इन्ट्री भएको छ। आजसम्म कुनै पनि प्रकारको विवाद त्यहाँ क्षेत्रमा देखिएन। तर अहिले आएर नेपाली कांग्रेसलाई उल्झनमा पार्ने, नेपाली कांग्रेसका कार्यकर्ताहरूलाई दुख दिने मनसायले र नेपाली कांग्रेसको मतले निर्वाचित भएर आज 3.5 वर्षदेखि काठमाडौँमा ऐसो आराम गरेर बसेका केही नेताहरू जो अहिले यत्रो विकट परिस्थितिमा क्षेत्रवासीलाई एकचोटि पनि हेर्न गएन, चाहे त्यो बाढी पीडितबाट पीडित होस्, चाहे कोरोनाको कहरबाट पीडित होस्, एकचोटि पनि क्षेत्रमा नगएका केही व्यक्तिहरूले अहिले क्रियाशीलमा पनि क्षेत्रलाई उल्झाउन खोजेको छ। उहाँको म लास्टमा नाउै भनेर किटेर भन्न सक्छु, त्यो सर्लाही 4 नम्बर क्षेत्रको वाडा कमिटी, पालिका कमिटी, प्रदेश सभा क्षेत्र कमिटी, क्षेत्रीय कमिटीको सर्वसम्मत निर्णयलाई नमान्ने हाम्रै क्षेत्रबाट प्रत्यक्ष निर्वाचित अमरेश कुमार सिंहले जालझेल गर्न खोजेको छ। म उहाँलाई आज पत्रकार साथीहरूकै माध्यमबाट उहाँलाई चुनौती दिन चाहन्छु, तपाईँ र हामी टेबलमा बसौँ। 4 नम्बर क्षेत्रमा जति नयाँ र पुरानो इन्ट्री भएको छ त्यसमा एकजना गैर काङ्ग्रेसी उहाँले निकालिदिनुहुन्छ भने क्षेत्रीय कार्य समिति दण्डित हुन तयार छ, नत्र पार्टीले अमरेश कुमार सिंहलाई कारवाही गर्नुपर्छ। अमरेश कुमार सिंह पार्टीलाई सत्यानाश गर्नको लागि अहिले पार्टीभन्दा बढी गैर पार्टीको घरमा गएर पार्टीको कार्यकर्तालाई दुख दिने, पार्टीलाई कमजोर गर्ने खालको प्रपञ्चहरू रच्ने, षड्यन्त्र गर्ने काममा लागेका छन् र त्यो षड्यन्त्रको पर्दाफास भइहाल्छ र त्यसको ढाकछोप गर्नको लागि अहिले केन्द्रीय कार्यालयमा आएर नौटंकी स्वरूप धरनामा बस्नुभएको छ। म उहाँलाई यहीँबाट चुनौती दिन चाहन्छु, जो क्रियाशील छानबिन समिति छ त्यसमा उहाँ आएर बस्नुपर्छ। हामी 10 दिनदेखि आएर बसेका छौँ र क्रियाशील छानबिन समितिलाई आग्रह गरिरहेको छु, अमरेशजीलाई यहाँ टेबलमा बोलाउनुहोस् र क्षेत्र नम्बर 4 मा एकजना उहाँले गैर काङ्ग्रेसी देखाउनुहुन्छ भने हामी दण्डित हुन तयार छौँ, नत्र उहाँले जुन नौटंकी गर्नुभएको छ, पार्टीलाई बदनाम गर्ने काम गर्नुभएको छ, उहाँलाई पार्टीले दण्डित गर्नुपर्छ। त्यो कुरा हामीले राखेका छौँ र म आज पनि त्यो कुरा भन्दैछौँ। उहाँले जुन पार्टी कार्यालयमा गएर धरना दिने होइन, क्षेत्रमा गएर कार्यकर्तामा गएर कुन कार्यकर्ता त्यो अपराधमा परेको छ, कुन कार्यकर्ता अन्यायमा परेको छ, उहाँले हेर्ने।
विधानले चल्ने पार्टी हो, कसैको दादागिरी र कसैले एकलौटीपन र कसैको तानाशाहीले चल्ने पार्टी होइन भन्ने कुरा उहाँले बुझ्नुपर्छ। र म फेरि पनि केन्द्रीय छानबिन समितिलाई आग्रह गर्न चाहन्छु आज पत्रकार बन्धुहरूको मार्फतबाट, उहाँले सही कांग्रेसको लागि अगर प्रयास गरेर सोचिराख्नु भएको छ भने सम्पूर्ण नेपाली कांग्रेस क्षेत्र नम्बर 4 का प्रत्येक पालिका कार्य समिति, वार्ड कार्य समिति, प्रदेश कार्य समिति, क्षेत्रीय कार्य समिति सबैलाई बोलाउनुहोस् र अमरेश कुमार सिंहलाई बोलाउनुहोस्। को गलत छ को सही छ त्यहाँ छुटिनेछ। जो गल्ती गरेको छ त्यसलाई दण्डित गर्नुपर्छ, जसले पार्टीलाई कमजोर गर्न खोज्छ त्यसलाई कारवाही गर्नुपर्छ भन्न म अनुरोध गर्न चाहन्छु। र लास्टमा यो क्षेत्र नम्बर 4 मा, सर्लाही क्षेत्र नम्बर 4 मा जुन क्षेत्रीय कार्य समिति र जिल्ला कार्य समितिले नयाँ र पुरानो इन्ट्री गरेको छ, त्यो सर्वसम्मत रूपले इन्ट्री भएको छ र विधान अनुरूप इन्ट्री भएको छ। प्रत्येक प्रतिबद्ध कार्यकर्तालाई समावेश गरेर इन्ट्री भएको छ। त्यो सम्पूर्ण इन्ट्रीलाई सदर गर्नुपर्छ भन्ने कुराको म फेरि अनुरोध गर्दै म आफ्नो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद। जय नेपाल।